जी की आदि शक्ति श्री जगज्जननी माता जी की शुद्ध सनातन मानव धर्म की यसै घरका कुलपितृ देव देवता की
जय। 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 जय।
बन्धु गुरु पदकञ्ज कृपा सिन्धु नररूप हरि महामहोत्तम पुञ्ज जासु वचन रवि करणीक। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुदेव नमः। आग लागी आकाश में झरझर परे अंगार, संत न होते जगत में जली मरता सारा संसार। एक घड़ी आधी घड़ी आधी से पनि आध, तुलसी संगत साधु की काटे कोटि अपराध। प्रेमले भन्नुहोस् सद्गुरुदेव महाराज की जय। सभी आत्माका पिता परम ज्योतिर्बिन्दु स्वरूप परमात्मा, दयाका सागर, शान्तिका सागर, ज्ञानका सागर, ज्ञानका भण्डार, सुखकर्ता, दुःखहर्ता, पत्थर बुद्धिको पारस बन्नेवाला, अज्ञान हृदयलाई ज्ञानको ज्योति जलाउनेवाला, उद्धारकर्ता, मुक्तिदाता, समयका तत्त्वदर्शी महान पुरुष, गीता ज्ञानदाता श्री सद्गुरुदेव महाराज, आदिशक्ति श्री जगज्जननी माताजी, पूजनीय सन्त महात्मा र सधैँ झैँ सत्सङ्गमा गोता लगाउन आउनुहुने मेरा सम्पूर्ण आदरणीय माता पिता, दाजुभाइ, दिदीबहिनी, म मेरो आन्तरिक हृदयबाट सबैलाई जय श्री सत्यनारायण टक्राउँदै पुनः श्री गुरु महाराजजीको चरणमा, माताजीको चरणमा, सन्तको चरणमा नमन गर्दै, यहाँहरू सबैलाई उच्च सम्मान गर्दै म आजको सत्सङ्गलाई सुचारू रूपमा चलाउनको निमित्त श्री गुरु महाराजजीको स्टेजमा तपाईँहरूको अगाडि म खडा भएको छु। हामी अघिदेखिकै अति सुन्दर सुन्दर भजनहरू प्रस्तुत गरेर गाएर हामी यहाँसम्म आइसकेका छौँ र जुन भजनद्वारा आत्मा र परमात्मालाई प्रफुल्लित बनाइरहेका छौँ। र विशेष गरी आज हाम्रो दिदी भेनाको घरमा, मेरो भान्जी ज्वाइँको घरमा सत्सङ्गको आयोजना गरेर हामीलाई एउटा सत्सङ्ग सुन्ने सुनाउने अवसर प्रदान गर्नुभएकोमा म लगायत यहाँ उपस्थित सम्पूर्ण प्रेमीहरूको तर्फबाट हाम्रो दिदी भेना भाना भान्जीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र भनेको छ कि जुन घरमा भजन कीर्तन हुन्छ, सत्सङ्ग हुन्छ, बिहान बेलुका गुरुको आरती उतारिन्छ भने त्यो घर साधारण मानिस बस्ने घर मात्रै होइन, त्यो त देवालय हो, त्यो शिवालय हो र त्यो एउटा मन्दिर हो र त्यो चाहिँ त्यो घर गुरु दरबार भनेर यसरी हाम्रा सन्तहरूले सम्झाउनु भएको छ। र आज हामीलाई यहाँनिर यस गृहमा सत्सङ्ग प्राप्ति भएको छ। र भनेको छ, बडे भाग्य से पाइए सत्सङ्ग, बिनै प्रयास होत भङ्ग भनेर। आज बडो भाग्यले हामीलाई सत्सङ्ग प्राप्ति भएको छ। यो जो कोहीलाई मिल्न बहुत दुर्लभ छ भनेर। त साँच्चै नै यो सत्य कुरा हो। यदि मिल्थ्यो भने त यो पल्लो घरकोलाई पनि त मिल्थ्यो होला नि, तर आज यो घरलाई, यो घरभित्र सत्सङ्ग भइरहेको छ। त यो एउटा बडो भाग्यले नि यो सत्सङ्ग हामीलाई प्राप्ति भएको छ सज्जनौँ। र आज संसारमा मानिसलाई सबै थोक धन सम्पत्ति भन्दा पनि मान्छेलाई सुख, शान्ति र आनन्द चाहिएको छ। दुःख एकपट्टि अनि सुख एकपट्टि राखेर चाहिँ कुन चाहिँ चुज गर्छौ भन्यो भने मानिसहरूले, संसारका सबै मानिसले त्यो सुखमै हात लगाउँछन्। हेर्नुहोस् त, आज त्यो सुख, शान्ति र आनन्द कहाँबाट मिल्छ त भन्दाखेरि सज्जनौँ, भजन, भक्ति, सेवा, सत्सङ्गबाट मिल्दछ सज्जनौँ। तर आज त्यही सुख प्राप्तिको लागि मानिसहरू दौडिरहेका छौँ हामी। तर त्यो सुख कहाँ मिल्छ त भन्दाखेरि भजन, भक्ति, सेवा, सत्सङ्गमै मिल्दछ सज्जनौँ। तर आज त्यो हामीलाई धर्ममा मिल्दछ, आज भक्तिमा मिल्दछ त्यो सुख। तर आज त्यही चाहिँ सुख जहाँबाट हामीलाई प्राप्ति हुन्छ, त्यो मिल्दछ, त्यही हामी फेरि चाहँदैनौँ सज्जनौँ। आज हामी धर्ममा हाम्रो मनै लाग्दैन, भजन, भक्ति, सेवा, सत्सङ्गमा मनै लाग्दैन। किन त होला त? किनकि आज हाम्रो कर्म धेरै भएर सज्जनौँ। सम्झिनुहोस्, एउटा 10 लिटर दुधमा चाहिँ 1 लिटर पानी मिसायो भने त्यो दुधसँगै त्यो दुध बराबरै हुन्छ। तर 10 लिटर पानीमा 1 लिटर दुध मिसाइदियो भने त्यो पानीसँग गएर मिल्दछ, त्यो 1 लिटर दुध पानी बराबरै हुन्छ सज्जनौँ। र त्यसको कुनै मूल्य हुँदैन र त्यो कुनै मूल्यमा बिक्दैन सज्जनौँ। र ठिक त्यस्तै प्रकार आज हाम्रो चाहिँ कर्म धेरै भइदियो त हाम्रो धर्म थोरै भयो। त्यसले गर्दाखेरि त्यो थोरै धर्म चाहिँ कहाँ गएर मिसियो त भन्दाखेरि त्यो धेरै कर्ममा गएर मिसिदियो। त्यसले गर्दाखेरि हाम्रो धर्म गर्ने, भक्ति गर्ने हाम्रो मन लाग्दैन सज्जनौँ। तर जहाँबाट चाहिँ हामीलाई त्यो भक्तिबाट त्यो हामीलाई सुख शान्ति र आनन्द मिल्दछ सज्जनौँ। अब विचार्नुहोस्, आज हिजो हामीलाई अलिकति केही तनाव थियो, हामी होइन, हामी विभिन्न विषयहरू हाम्रो दिमागमा गुन्जिरहेको थियो, हाम्रो मन मस्तिष्कमा गुन्जिरहेको थियो, हाम्रो मन अशान्ति थियो। तर अहिले तपाईँ हामी यहाँनिर सत्सङ्गमा भेला भएका छौँ नि, तर तपाईँ हामीलाई यति सुख छ, यति यति आनन्द प्राप्त भएको छ। त्यो कहाँबाट त भन्दाखेरि सत्सङ्गबाट सज्जनौँ। र त्यसैले भनेको छ, आज हेर्नुहोस् कि ताते स्वर्ग पुवरको सुख धरिया तुलका अङ्ग तुलना ताई सकलौ मिलेसो सुख लाभ ल सत्सङ्ग। त आज हेर्नुहोस् कि स्वर्गको सबै सुख एउटा तराजुको पल्लामा लगाउने र अनि सत्सङ्गको थोरै सुख लाभ अर्को पल्लामा लगाएर उचाल्दाखेरि नि त्यो सत्सङ्गको थोरै सुख लाभले चाहिँ नि स्वर्गको सबै सुख लाभलाई माथि उचालिदिन्छ सज्जनौँ। र आज त्यो स्वर्गको सबै सुख भन्दा नि बढी आज हामीलाई सत्सङ्गबाट हामीलाई प्राप्ति भएको छ। हेर्नुहोस्, र आज संसारमा दुखी त सबै दुखी छौँ, धनी पनि दुखी नै छन्, गरिब पनि, राजा महाराजा सबै दुखी छौँ होइन। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना भए उदास, थोडा थोडा सब दुखी पर सुखी रामका दास। त आज हेर्नुहोस्, संसारमा दुःख त सबैलाई छ, तर सुख कहाँबाट हामीले मिल्दछ भन्दाखेरि भगवान नाम सङ्कीर्तनबाट, राम नाम जसले भज्दछ त उसैलाई चाहिँ सुख मिल्दछ सज्जनौँ। र आज हेर्नुहोस्, आज सन्त तुलसीदास महाराजले पनि संसारमा उहाँले यो आज को चाहिँ छ त सुखी भनेर चाहिँ नि उहाँले विचार गर्दाखेरि संसारमा कोही पनि सुखी भएको देख्नु भएन, पाउनु भएन सज्जनौँ हो। र उहाँले दुवाको माध्यमबाट सम्झाउनुहुन्छ, तुलसीदास कहाय विचारी हरि भजन बिना सब जीव दुखारी। हेर्नुहोस्, आज यो संसारमा जति पनि हामी जीव प्राणी मानिस जातिहरू छौँ है, दुखी के कारणले छौँ त भन्दाखेरि हरि भजन बिना सबै दुखी छौँ अरे। त सुख केमा रहेछ त भन्दाखेरि सज्जनौँ, आज हामीलाई यही भजन भक्ति सेवा सत्सङ्गबाट नि सुख मिल्दछ भनेर चाहिँ आज बडे बडे सन्तहरूले पनि यसरी सम्झाउनु भएको छ। र हेर्नुहोस्, कबीरदासजी महाराज पनि यो संसार जब छाड्ने समय भएको थियो उहाँको, र अति दुखी हुनुभएको थियो कि जुन सुख शान्ति साधु सन्तबाट सत्यको सङ्गबाट हामीलाई यहाँ मिल्दथ्यो त्यो माथि वैकुण्ठमा छैन भनेर, त्यो वहाँनिर मिल्न असम्भव छ भनेर बहुत दुखी हुनुभएको थियो। हेर्नुहोस्, राम बुलाया भेजिया दिया कबेरा रोए, जो सुख शान्ति साधु सङ्गत में ऊ वैकुण्ठ में नहोए भनेर यसरी चाहिँ आज सन्त कबीरदासजी महाराजले पनि सम्झाउनु भएको थियो। र आज त्यो वैकुण्ठको सबै सुख आज तपाईँ हामीलाई यहाँनिर मिलेको छ सज्जनौँ। आज यो संसार चाहिँ कस्तो रहेछ त भन्दाखेरि यो एउटा जेल जस्तै रहेछ सज्जनौँ। यो संसारको चाहिँ एउटा के अरे जेल जस्तै रहेछ सज्जनौँ। जेलभित्र दुई प्रकारका मान्छे हुन्छन्, एउटा जेलर, एउटा कैदी। त आज त्यो कैदीले आफ्नो अपराध, आफूले गरेको अपराध अनुसार उसले त्यो जेलभित्र सजाय भोगिरहेको हुन्छ, ऊ रोइरहेको हुन्छ, चिच्याइरहेको हुन्छ, कराइरहेको हुन्छ। उसले एउटा नरकीय जीवन नै उसले भोगिरहेको हुन्छ त्यो जेलभित्र। र ती जेलभित्र अर्को जेलर चेयरमा उपर खुट्टी लगाएर चाहिँ ऊ एउटा हाकिम बनेर ऊ त्यहाँनिरभित्र आनन्दको जीवन, स्वर्गको एउटा जुन उसलाई सुखभोग त्यहीँभित्र लिइरहेको सज्जनौँ। भने आज यो संसार पनि एउटा जेल जस्तो रहेछ कि आज यो कयौँ मानिसहरू आज त्यो कैदीले जस्तो जीवन जिइरहेका छन्, रोइरहेका छन्, कराइरहेका छन्, आज चाहिँ गल्ली गल्लीमा भौतारेर हिँडिरहेका छन्। तर आज कयौँ मानिस चाहिँ आज स्वर्गको सुखभोग सबै यही धरतीमा प्राप्त गरिरहेका छन्। आज त्यो स्वर्गको सबै सुख भोग गर्ने को हो त भन्दाखेरि जो धर्ममा जोडेको छ, जो भजन भक्ति सेवा सत्सङ्गमा जोडेको छ, त उसले स्वर्गको सबै सुख भोग यिनीहरूले प्राप्ति गरेको छ। त्यसैले हाम्रा सन्तहरूले भन्नुभएको छ, अत्रैव स्वर्ग अत्रैव नर्क, यहीँ स्वर्ग छ यहीँ नर्क छ भनेर। र तपाईँ हामीले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि हामीले स्वर्गको आनन्द, स्वर्गको सबै वैकुण्ठको सबै सुख भोग गर्ने कर्म चाहिँ गर्नु पर्यो सज्जनौँ। त्यो कर्म हो भजन भक्ति सेवा सत्सङ्ग। त हजुर हामी धर्ममा जोडिनु पर्यो, भजन भक्ति सेवा सत्सङ्गमा जोडिनु पर्यो। जो भजन भक्ति सेवा सत्सङ्गमा जोडिन्छ ऊ घर परिवार गाउँ समाज र देशकै महान र पूजनीय व्यक्ति बन्दछ। र तपाईँ हाम्रो सबैको अभिलाषा यस्तो हुनुपर्दछ कि, विचार यस्तो हुनुपर्दछ कि आफू मात्रै नभएर आफ्नो परिवारलाई पनि धर्ममा जोड्ने काम गर्नुपर्दछ, गाउँ समाजलाई पनि धर्ममा जोड्नु पर्दछ। जुन धर्मले हाम्रो समाजलाई रक्षा गर्दछ, समाजलाई एउटा धर्मको धार्मिक बनाउँदछ, सत्सङ्गले आज सबैलाई धर्मको पदमा पुर्याउँदछ र सत्सङ्गले सबैलाई समाजलाई धर्म मार्गदर्शन गराउँदछ र सबैको विचार यो हुनुपर्दछ। हेर्नुहोस्, हुन त आज यो समाजमा धर्म के हो, अलिकति धर्मलाई हामीले अँगाल्नुपर्छ, हामीले धर्ममा जोडिनुपर्छ, भजन भक्तिमा जोडिनुपर्छ भन्ने कसैको त्यो विचार त हुँदैन कतिको, तर पनि हामीले त्यस्ता व्यक्तिलाई पनि हामी धर्ममा जोड्ने कोसिस गर्नुपर्छ। त्यो चाहिँ तपाईँ हाम्रो कर्तव्य हो, त्यो तपाईँ हाम्रो धर्म पनि हो। हेर्नुहोस्, र एउटा हेर्नुहोस्, एउटा हिलामा चोबिएको व्यक्ति पनि नदीमा गएर स्नान गर्छ भने त्यो सफाइ हुन्छ, हो कि होइन भन्नुहोस् त? जस्तै एउटा नालीमा बग्दै गरेको पानी गङ्गाजीमा गएर मिसियो भने त्यो पवित्र गङ्गाजल बन्दछ। ठिक त्यस्तै प्रकार आज हाम्रो है र असार शब्द पाउनुभयो भने यहीँनिर फालिदिनुहोस् भन्दै तपाईँहरूबाट म केही छिन बिदा हुन चाहन्छु। अहिले भने हवस् त, सबैलाई जय श्री सत्यानन्द, जहिले सत्य चित्त आनन्द रहौँ, सबैलाई सद्गुरुको आशीर्वाद मिलोस्, परमेश्वर पिताको कृपा बनिरहोस्। प्रेमले भन्नुहोस् श्री सद्गुरुदेव महाराज की, आदि शक्ति श्री जगदन माता जी की, यसै घरका कुलपितृ देव देवता की जय। सबैलाई फेरि पनि जय श्री सत्यानन्द।